आफ्ना शब्दहरू कसरी प्रयोग गर्ने, बोल्ने तरिका कसरी राम्रो बनाउने, बोलेर मानिसहरूलाई आफूतिर आकर्षित कसरी गर्ने। आज हामी सबैलाई प्रभावित गर्न बोल्ने तरिका र शब्दहरूको प्रयोगबारे बुझ्नेछौँ। कस्तो अवस्थामा, कस्तो समय, कस्तो बोल्ने, परिस्थिति अनुसार कस्तो टोनमा बोल्ने, कस्तो तरिकामा बोल्ने, यस्तै कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। हामी जन्मेदेखि बोलिरहेका छौँ, बोल्न थालेदेखि निरन्तर बोलिरहेका छौँ, तर बोल्ने तरिका कसैले सिकाएको छैन। कोही बोल्दा विष जस्तो लाग्छ भने कोही बोल्दा अमृत जस्तो लाग्छ। यो शब्दबाट नै कसैले जीवन पनि पाउन सक्छ र कसैले मृत्यु पनि पाउन सक्छ। यो बोलीको तीर कसरी प्रयोग गर्ने, आउनुहोस् बुझ्ने प्रयास गरौँ। भिडियोमा हराउनु भन्दा पहिले सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। यो जीवनमा सबै मानिसहरू केही न केही गर्न चाहन्छन्, प्रगति गर्न चाहन्छन्, सफलता, सम्मान र अरूको मनमा स्थान बनाउन चाहन्छन्। तर तपाईँले कहिले सोच्नु भएको छ त्यो एउटा यस्तो चिज के हुन सक्छ जसले यो सबै प्राप्त गर्न मद्दत गर्न सक्छ? त्यो हाम्रो शब्द हुन सक्छ। यो शब्दमा यति धेरै ताकत छ, यति धेरै शक्ति छ, यसले कसैको संसार बदलिदिन सक्छ। यी शब्दहरू तीर जस्ता हुन्छन्, एकपल्ट छुटिसकेपछि त्यसले गहिरो प्रभाव पार्छ। यो शब्दको प्रयोगबाट कसैलाई खुसी पार्न सकिन्छ, कसैको मन बदल्न सक्छौँ या कसैलाई निराश पनि गर्न सक्छौँ। सबैभन्दा सुरुमा हामीले यो शब्दलाई बुझ्नुपर्छ। शब्द केवल संवादको माध्यम मात्र होइन, यो एउटा अस्त्र जस्तै हो। यी शब्दहरूले हामीलाई प्रगतिको उचाइमा पुर्याउन सक्छ, हामीलाई सफलताको उचाइसम्म पुर्याउन सक्छ। यो संसारमा सबैभन्दा शक्तिशाली हतियार कुनै तलवार होइन, कुनै बन्दुक होइन, सबैभन्दा शक्तिशाली हाम्रै शब्दहरू हुन्। यी शब्दहरूमा यी संसारलाई हल्लाउन सक्ने शक्ति छ। यसले मानिसको मनलाई जित्न सक्छ र जीवनलाई पुरै बदलिन सक्छ। धेरैपल्ट तपाईँले देख्नु भएकै होला, रूप रङले आकर्षित नभएको मानिस पनि, त्यस्तो मानिसले पनि अरूको मन जितिरहेको हुन्छ। उसले इज्जत पाउँछ, उसले सम्पत्ति पाउँछ, उसले मान प्रतिष्ठा पाउँछ। किन? शब्दहरू सही रूपमा कसरी प्रयोग गर्ने उसलाई थाहा छ। मानिसहरूले निकै मन पराउने साधारण सामान्य मानिस तपाईँले देख्नु भएको हुनुपर्छ। उसलाई सबैले किन मन पराए? त्यस्तो मानिसले शब्द प्रयोग गर्न जानेको हुन्छ। शब्दबाटै उसले मान्छेको मन जित्न जानेको हुन्छ। तपाईँले पनि आफ्नो जीवनमा पाउनु भएको होला, कसैले बोल्ने कलाबाट तपाईँलाई प्रभावित गरेको हुन सक्छ। यसरी बोल्न जान्ने मानिसहरू आफ्नो जीवनमा हरेक उपलब्धि हासिल गर्छन्, सजिलै हासिल गर्छन्, केवल आफ्ना कुराहरूले बोलेर। धेरै मानिसहरू पढाइ लेखाइमा त कमजोर हुन्छन्, तर बोल्ने तरिकाहरूबाट, शब्दहरूबाट सफलताको सिँढी चढ्दै चढ्दै माथि पुग्छन्। उनीहरूलाई थाहा हुन्छ परिस्थिति अनुसार सही समयमा सही शब्दहरू कसरी प्रयोग गर्ने, उनीहरूलाई राम्ररी थाहा हुन्छ। यो बोल्ने कला सिक्न कुनै विशेष शिक्षाको आवश्यकता पर्दैन। बोल्नको लागि कुनै शिक्षा चाहिँदैन, केवल तपाईँले आफ्नो आत्मविश्वास जगाउन सक्नुपर्छ। आफ्ना भावनाहरूलाई सही शब्दबाट भन्न सिक्नुपर्छ, सही तरिकाबाट व्यक्त गर्न जान्नुपर्छ। तपाईँ यो कलामा माहिर हुनुभयो भने कुनै पनि गन्तव्य तपाईँको लागि टाढा हुने छैन। यो शब्दको जादु यति शक्तिशाली हुन्छ, यसले रुँदै गरेकोलाई हँसाउन सक्छ र हाँस्दै गरेकोलाई रुवाउन सक्छ। यो त्यही जादु हो जसको मद्दतले नेताहरूले पनि पुरै देशमा राज्य गर्छन्। एउटा कलाकारले संसारको मन जित्छ र यो कलाको माहिर व्यापारीले आफ्नो व्यापारलाई शिखरमा पुर्याउँछ। यो त्यही जादु हो जसले जीवनको हरेक क्षेत्रमा हामीलाई सफल बनाउँछ। ल आउनुहोस्, यो कथाको माध्यमबाट यही कुरालाई बुझ्ने प्रयास गरौँ। शब्दले, कुराकानीले संसार कसरी जित्न सकिन्छ, आफ्नो काम गराउन सकिन्छ, मन्त्र मुग्ध पार्न सकिन्छ। कुनै एक समयको कुरा हो, एकजना निकै ठुला बौद्ध भिक्षु थिए। उनको ख्याति संसारमा फिजिएको थियो। एक दिन एउटा मान्छे गुरुसँग भेट्न आइपुग्छ। त्यो मानिसले बौद्ध भिक्षुलाई भन्छ, हे गुरुवर, सबैले भन्छन् बोल्नमा बाठो हुनुपर्छ, बोल्न नजान्ने मान्छे सधैँ पछि पर्छ। तपाईँले नै भन्नुहोस्, कसरी बोल्नमा बाठो हुने? बोल्ने कलाको बारेमा तपाईँले केही भन्न सक्नुहुन्छ? ती मानिसको कुरा बौद्ध भिक्षुले ध्यानपूर्वक सुने। त्यसपछि मुस्कुराउँदै ती व्यक्तिलाई भन्छन्, ठिक छ, तिम्रो कुरा मैले बुझेँ। अब म जे भन्न गइरहेको छु तिमी ध्यानपूर्वक सुन्नु। अब म तिमीलाई महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। मैले भनिरहेका हरेक कुराहरू ध्यानपूर्वक सुन्नु र यसलाई बुझ्ने प्रयास पनि गर्नु। यो संसारमा शक्तिशाली हतियार भनेको हाम्रा शब्दहरू हुन्। चाहे ती शब्दहरू लेखिएको होस्, चाहे त्यो शब्द बोलिएको होस्, यो शब्द एउटा यस्तो हतियार हो जसलाई सही समयमा सही व्यक्तिलाई सही तरिकाबाट प्रयोग गर्न सकेको खण्डमा तिमीले तिम्रो जीवन बदलिन सक्छौ। यति मात्र होइन, हामीले हाम्रा शब्दहरूलाई फूल जसरी पनि प्रयोग गर्न सक्छौँ र हामीले चाह्यौँ भने हाम्रा शब्दहरूलाई तीर जसरी पनि प्रयोग गर्न सक्छौँ। हामीले हाम्रा शब्दहरूबाट गहिरो घाउ पनि भरिदिन सक्छौँ र कहिलेकाहीँ हाम्रा शब्दहरूले गहिरो भन्दा गहिरो घाउ पनि दिने गर्छन्। यी शब्दहरूमा यति ताकत हुन्छ जसको प्रयोगबाट कसैको जीवन बनाइदिन पनि सक्छौँ।
र यही शब्दले कसैको जीवन बर्बाद पनि गरिदिन सक्छौँ। यी शब्दमा यति ताकत हुन्छ जसले अरूको जीवनमा खुसी पनि भर्न सक्छ र यही शब्दको प्रयोगबाट उनीहरूको जीवनमा दुःखको समुद्र पनि ल्याउन सक्छ। यी शब्दहरूले कसैको सम्बन्ध जोडिदिन पनि सक्छ र यही शब्दहरूले कसैको सम्बन्ध बिगार्दिन पनि सक्छ। यी शब्दहरूले तपाईलाई सफलता पनि दिन सक्छ र यही शब्दहरूले तपाईलाई पूर्ण रूपमा बर्बाद पनि पारिदिन सक्छ। शब्दले एउटा मानिसलाई मात्र होइन, एउटा परिवारलाई, एउटा सहरलाई र पुरै सृष्टिलाई पनि बर्बाद गरिदिन सक्छ। शब्दले ठुल्ठुला निर्माण गर्न पनि र ठुल्ठुला विनाश गर्न पनि उत्तिकै महत्त्वपूर्ण हुन सक्छ। शब्द संसारको सबैभन्दा ताकतवर र घातक हतियार हो। त्यसैले यो शक्तिशाली चिजलाई प्रयोग गर्दा निकै होस पुर्याएर गर्नुपर्छ। यसको प्रयोगबाट आफ्नो भलो होस् र अरूलाई पनि फाइदा पुगोस्। गुरुले भन्नुभयो, शब्दका जादुको बारेमा अब म विस्तृत रूपमा बताउन गइरहेको छु। शब्दमा कस्तो जादु हुँदो रहेछ भन्दै मनमा प्रश्न उठेको होला। हो, अवश्य शब्दमा जादु हुन्छ, तर यो जादु अदृश्य हुन्छ, देखिँदैन, तर यसको असर भने पक्कै देखिन्छ। शब्दको जादुले रुँदै गरेको मानिसलाई हँसाउन सक्छ र हाँस्दै गरेको मानिसलाई रुवाउन सक्छ, मर्दै गरेको मानिसलाई बचाउन सक्छ र बाँचिरहेको मानिसलाई मार्न सक्छ। जसले शब्दको जादु सिकेको छ ऊभन्दा ठुलो जादुगर अरू कोही हुँदैन। यो जादुबाट मानिस तपाईतिर तानिन थाल्छन्, वरिपरि झुमिन थाल्छन्। बन्दै नबन्ने काम पनि शब्दको जादुगरले मिलिक्कै गरिदिन सक्छ। यो जादु पनि एउटा कला हो। यो शब्द चलाउन जान्नु एउटा कला नै हो। जान्नेलाई श्रीखण्ड हो यो, नजान्नेलाई खुर्पाको बिँडो। त्यसैले यो शब्द प्रयोग गर्ने कला सबैले सिक्नुपर्छ। राम्ररी बोल्न नजानेर हामीले धेरै पटक दुःख पाएका छौँ, धेरै पल्ट धोका पाएका छौँ, बनिएको काम बिग्रिएको छ। यो बोल्ने कला यति सशक्त छ, यसले जीवनको हरेक क्षेत्रलाई समेट्न सक्छ। यति एउटा कलाले पुग्छ। बोल्न जान्ने मानिसले कहीँ पनि गएर गरी खान सक्छ, गर्दै नगरी पनि खान सक्छ, बोलेरै सबै थोक पाउन सक्छ उसले। तपाईँले पनि बोल्ने टेक्निकहरू सिक्नुपर्छ। तपाईँले पनि बोल्ने टेक्निकहरू सिक्नुभयो भने सफलता तपाईँसँग पछ्याउँदै आइपुग्छ। यो कला जान्दा तपाईँलाई मन परेको मानिस तपाईँतिर आकर्षित हुन थाल्छ। यो बोल्ने कला सिक्न पैसा पनि खर्च गर्नु पर्दैन। तपाईँले देख्नु नै भएको होला, कोही कोही मानिस पढ्न त धेरै पढेका हुन्छन्, तर उसले जानेको कुरा भन्न सक्दैन, बोल्न सक्दैन, राम्ररी शब्द प्रयोग गर्न जान्दैन र ऊ जीवनमा सफल पनि हुन सकेन। त्यस्तै तपाईँले नपढेको मानिस पनि देख्नु भएको होला, तर ऊ बोल्न भने खप्पिस छ, मिलाएर बोल्न जान्दछ र त्यो पढेको मानिस भन्दा ऊ सफल छ, धक फुकाएर बोल्न सक्छ, आत्मविश्वासको साथ बोल्न सक्छ। त्यही आत्मविश्वास उसको जीवनमा पनि देखिन सक्छ। ऊ सफल हुन्छ र लगातार जीवनमा सफलताको सिँढी चढिरहन्छ। यो बोल्ने कला सिक्नु अप्ठ्यारो छैन। हामीले केही बानीहरू बदल्नुपर्छ र केही बानीहरू थप्नुपर्छ, साथै आफ्नो दृष्टिकोणलाई पनि केही फेरबदल गर्नुपर्छ। आज हामी यही कुरा सिक्ने प्रयास गर्नेछौँ। आज शब्दहरू कसरी प्रयोग गर्ने भन्ने बारे सिक्नेछौँ। तपाईँको दिमागमा राम्ररी बसोस् भनेर मैले यति लामो व्याख्या गरेको हुँ। अब मुख्य कुरा आउँदैछ। आज हामी केही कुरा सिक्ने प्रयास गर्नेछौँ। मरेको मानिसलाई पनि बिउजाउन सक्छ यो शब्दले। त्यसैले यो शब्दलाई सानो नसोच्नुहोला। यो ज्ञान महत्त्वपूर्ण हुनेवाला छ। सुरुमा अब यी तीन कुरा बुझ्नुपर्छ। यी तीनवटा कुरा ध्यान राख्नु। जब तपाईँ शब्दरूपी यो तीरलाई चलाउन गइरहनु भएको छ, सुरुमा यो सोच्नुपर्छ, मैले यो तीर कसको लागि छोड्दैछु, यो तीर किन छोडिरहेको छु र तीर छोडेपछि के परिणाम हुनेवाला छ। यी कुरा बोल्दा विचार पुर्याउनु पर्छ। हामीसँग दुईवटा कान छ र एउटा मुख छ। यसको मतलब के हुन सक्छ? यसको मतलब हो धेरै सुन्नु र कम बोल्नु, दुईचोटि सुन्नु र एकचोटि बोल्नु, कम बोल्नु धेरै सुन्नु। जो कम बोल्छ उसको सोच्ने र बुझ्ने क्षमता धेरै बलियो हुन्छ। कुनै पनि काम गर्दा उसले 100% गर्न सक्छ, सम्पूर्ण ध्यान लगाएर गर्न सक्छ। तपाईँ पनि जीवनमा चलाक बन्न चाहनुहुन्छ भने शब्दहरूलाई नापेर जोखेर बोल्न, सही तरिकाबाट प्रयोग गर्न। अब यी 8वटा कुरा बताउन गइरहेको छु। यी 8वटा कुरा महत्त्वपूर्ण हुनेवाला छन्। यी 8 कुराहरूलाई गाँठो पारेर मनमा राख्नुपर्छ। तर एउटा कुरा, बोल्न बाटो हुनु भनेको अरूलाई ठग्नु वा स्वार्थी बन्नु भने होइन, कसैको गलत फाइदा उठाउनु पनि होइन। यो कला सिकेर आफ्नो र अरूको भलाइमा नै प्रयोग गर्नुपर्छ। कसैलाई हानि नगरी सबैको हित हुने गरी यो कलाको प्रयोग गर्नुपर्छ। समाजमा बस्ने जो कोहीले पनि सामाजिक नियमको पालना गर्नु नै पर्छ। आफ्नो मात्र होइन, सबैको राम्रो चिताउनु पर्छ। त्यसपछि गुरुले पहिलो नियम बताउँदै भन्नुभयो, आफ्ना कुरालाई कम भन्दा कम शब्दमा व्यक्त गर्नुपर्छ। कुराकानी गर्दा लम्बेतान कुराकानी गर्नु हुँदैन। सीमित शब्द र सटिक शब्द प्रयोग गर्नुपर्छ, नत्र सुन्नेलाई अल्छी लाग्छ, झिझो लाग्छ। अप्ठ्यारो कुरालाई पनि सजिलै बुझ्ने गरी व्यक्त गर्नु बुद्धिमानी हो। तपाईँले आफ्नो कुरा राख्दा कम भन्दा कम शब्द प्रयोग गर्नु भएन भने अरूलाई अल्छी लाग्दो बन्न सक्छ। तपाईँले आफ्नो वरिपरि त्यस्ता मानिसहरू देख्नु भएको हुन सक्छ जसले आफ्नो कुरा घुमाई फिराई गर्छ, लम्बेतान बनाउँछ, भन्ने कुरा नभनेर अनेक थरी कुरा गर्छ, गफ गर्छ। यस्तो मानिसलाई देखेर तपाईँले कस्तो महसुस गर्नुहुन्छ? त्यस्तो बन्नबाट हामी जोगिनुपर्छ। यसरी लम्बेतान कुरा गर्दा भन्न खोजेको कुरा बुझ्न झन जटिल बनाउँछ। यो कुरा तपाईँले ध्यान पुर्याउनुपर्छ। कम भन्दा कम शब्दमा आफ्ना कुराहरू अरू समक्ष पुर्याउनुपर्छ। आजको युगमा कसैसँग धेरै समय छैन। लम्बेतान कुरा सुन्ने मानिसहरूसँग समय नै छैन। सबै आफ्नो आफ्नो काममा व्यस्त छन्, आफ्नो जीवनमा व्यस्त छन्। यसरी तपाईँले पनि आफ्नो समयलाई बर्बाद पारिरहनु भएको छ। यदि कुनै कुरा 1 मिनेटमा भन्न सकिन्छ भने त्यसलाई 1 घण्टा लगाउनु तपाईको पनि समय खेर फाल्नु हो। धेरै पतर पतर बोल्ने मानिस सस्तो हुन्छ, उसलाई मानिसहरू सुन्न अल्छी मान्छन्, उसको कुरा सुन्न मानिसहरू जोगिन थाल्छन्। त्यसै गरी कम बोल्ने र सटिक बोल्ने मानिसलाई सुन्न सबैजना आतुर हुन्छन्। त्यसैले कम बोल्नुपर्छ, सटिक कुरा बोल्नुपर्छ। अगाडि ती बौद्ध भिक्षुले थप्दै भन्नुभयो, अब दोस्रो नियम सुन, अरूको मन जित्न सिक। जब तिमी साथीभाइ वा अरू मानिससँग हुन्छौ, उनीहरूलाई तपाईँ अगाडि हुँदा राम्रो महसुस हुनुपर्छ, खुसी र आनन्द आउनुपर्छ। तपाईको उपस्थिति खुसी र आनन्दमयको हुनुपर्छ। अनि त्यसपछि हामी सबै आफ्नो तारिफ सुन्न मन पराउँछौँ। कसैले आफ्नो बारेमा राम्रो भन्दा खुसी लाग्छ। तपाईँ पनि कसैलाई ट्राई गर्नुहोला, कसैको हल्का तारिफ गरिदिनु, उसको अनायासै मुस्कान छुट्छ। काम गराउनु छ भने यसरी नै हल्का फुल्का तारिफ गरिदिनुपर्छ। यसमा तपाईँको केही जाँदैन, बरु तपाईँको काम बनिनेछ। जस्तो कि तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ आज फ्रेस देखिनु भएको छ, यो लुगाले तपाईँलाई सुहाएको छ, आज राम्रो देखिनु भएको छ, यो रङले तपाईँलाई सुहाउँछ आदि। मान्छे हेरेर, अवस्था हेरेर, सिचुएसन हेरेर तारिफ गरिदिनुपर्छ, तर फुर्काएको महसुस हुनु हुँदैन, फुर्काएको महसुस नहुने गरी। त्यसपछि तपाईँले भन्न खोजेको कुरा उसले ध्यानपूर्वक सुन्नेछ। यति गरेर तपाईँले उसको ध्यान खिच्नुभयो। सुरुमा त्यो अगाडिको मानिसलाई चाहिएको कुरा तपाईँले दिनुभयो, उसको इमोसनल आवश्यकता पूरा गर्नुभयो, अनि त्यसपछि मात्र उसले पनि तपाईँलाई चाहिएको कुरा दिनेछ। त्यसपछि बौद्ध भिक्षुले तेस्रो नियम बताउँदै भन्नुभयो, जे बोल्छौ आत्मविश्वासको साथ बोल्नुपर्छ। आफूले भनेको कुरामा पूर्ण विश्वासको साथ बोल्नुपर्छ। आफ्नो कुरा भन्दै गर्दा लजाउने वा अप्ठ्यारो मान्ने गर्नु हुँदैन। यसले तपाईँको कुराको प्रभावलाई घटाउँछ। पूर्ण आत्मविश्वासको साथ आफ्नो कुरा भन्नु। हामीले धेरैपल्ट देखेका छौँ, लाज भएका कारण, अप्ठ्यारो लागेको कारण, जानेर पनि त्यो विषयमा ज्ञान भएर पनि धेरै मानिसहरू बोल्दैनन्, बोल्न हिचकिचाउँछन्। आफूले जानेको कुरा, ज्ञान भएको कुरा बोल्दा पनि हिचकिचाइरहेका हुन्छन्। यसरी हिचकिचाउँदै बोल्दा मानिसहरूले उसको कुरामा विश्वास गर्दैनन्। पूर्ण आत्मविश्वासको अभावले कुराकानीलाई असर गर्छ। उसको कुरा सुन्न मानिसहरूले चासो पनि गर्दैनन् वा झुटो पनि ठान्न सक्छन्। आफूले जानेको कुरा तथ्यसहित पूर्ण आत्मविश्वासको साथ भन्दा त्यसको प्रभाव पर्छ, मान्छेले मन पनि पराउँछन्। आत्मविश्वासमा शक्ति हुन्छ। यसले गर्दा तपाईँको कुरामा विश्वास गर्न उनीहरू बाध्य हुन्छन्। आफ्नो कुरा राख्न लजाउने वा डराउने मानिसले कहिले पनि आफ्नो कुराले वा शब्दले प्रभाव पार्न सक्दैन। अब चौथो शर्त बताउँदै गुरुले भन्नुभयो, शब्दमा भएका भावनाहरूलाई चिन्ने प्रयास गर्नु। हरेक शब्दले भावना उत्पन्न गर्न सक्छ। शब्द र वाक्यहरूमा भावना मिसाउने कोसिस गर्नु। शब्दमा र वाक्यमा भावना नहुँदा यो खल्लो हुन्छ। अरू समक्ष हाम्रो कुराको प्रभाव कम पर्छ। भावना जोड्दा तपाईँको कुरा सुन्न ऊ बाध्य हुन्छ। तपाईँको शब्दमा र वाक्यमा भावना जोडिएको छ भने सजिलै यसले अरूको मन छुन्छ। काल, देश र परिस्थिति अनुसार आफ्नो आवाजलाई व्यक्त गर्न जान्नुपर्छ। फरक सिचुएसनमा फरक टोन हुनुपर्छ। मानौ तपाईँले दुःख व्यक्त गर्दै हुनुहुन्छ, दुःख व्यक्त गर्दै गर्दा तपाईँको आवाजमा, तपाईँको शब्दमा त्यो नरमपना हुनुपर्छ। त्यो मान्छे कुन अवस्थामा छ, उसको अवस्थाको अड्कल काटेर आवाजको टोनलाई प्रयोग गर्नुपर्छ। मान्छे अशान्त छ भने शान्ति दिने शब्दहरू बोल्नुपर्छ, अनि मात्र तपाईँको भावनाको सञ्चार हुन्छ। उसले तपाईँको कुरा सुन्न चासो देखाउँछ। त्यसै गरी कोही खुसी छ भने उसको खुसीलाई अझ बढाउने गरी शब्द र टोनको प्रयोग गर्नुहोस्। खुसी सार्दा, दुःख सार्दा जो कोहीलाई आनन्द लाग्छ, शान्ति मिल्छ। यसमा तपाईँको भावना, तपाईँको शब्द र तपाईँको टोन निकै महत्त्वपूर्ण हुन्छ। एउटै शब्दले पनि त्यसको टोन, त्यसको आवाज, प्रस्तुति, देश, काल, परिस्थिति अनुसार फरक फरक अर्थ बोकेका हुन्छन्। त्यसैले एउटै शब्दलाई पनि विभिन्न भन्ने तरिकाहरू हुन्छ। आफ्ना शब्दमा भावना जोड्न जान्ने मान्छेले अरूको मनमा राज गर्छ। त्यसपछि ती बौद्ध भिक्षुले पाँचौं कुरा बताउँदै भन्नुभयो, बोल्दा वा वार्तालाप गर्दा आँखामा हेरेर बोल्नुपर्छ। आँखा तर्काउँदै कुराकानी गर्नु हुँदैन, लुकाउँदै बोले जस्तो गर्नु हुँदैन। आँखामा हेर्न नसक्नु यसलाई राम्रो मानिँदैन, यसलाई आत्मविश्वासको कमी मानिन्छ। फेरि आँखा बचाउँदै कुरा गर्दा सुन्ने मानिसलाई पनि तपाईँले केही लुकाउँदै हुनुहुन्छ जस्तो लाग्छ, ढाँटे जस्तो लाग्छ। यसले गर्दा तपाईँको कुरामा उसले चासो गर्दैन, सुन्न मन गर्दैन र तपाईँको कुरामा विश्वास पनि गर्दैन। त्यस्तै गरी तपाईँले पूर्ण आत्मविश्वासको साथ आँखामा आँखा मिलाएर आफ्ना कुरा राख्नुभयो भने यसको प्रभाव गतिलो हुन्छ, वा ढाँटेकै हो भने पनि उसले पत्याउने सम्भावना बढी हुन्छ, उसले पत्याउँछ पनि। त्यस्तै तपाईँको कुरा सुन्न उसले चासो पनि गर्छ। त्यसैले कुरा गर्दा राजा जस्तै आत्मविश्वासको साथ कुरा गर्नुपर्छ। छैठौँ नियम बताउँदै गुरुले भन्नुभयो, छिटो पनि नबोल्नु र बिस्तारै पनि नबोल्नु, चर्को पनि नबोल्नु र सुन्दै नसुनिने गरी पनि नबोल्नु। शब्दको उच्चारण सही र स्पष्ट रूपमा गर्नुपर्छ। छिटो छिटो बोल्दा, आत्तिएर बोल्दा आदि जस्तो कुरा त मान्छेले बुझ्दै बुझ्दैनन् र बिस्तारै बिस्तारै बोल्दा पनि अल्छी लाग्दो हुन्छ र मानिसहरू बोर हुन्छन्, सुन्न चासो राख्दैनन्। कराएर बोल्दा पनि मानिस छेउ पर्न डराउँछन्। त्यस्तै फुसफुसाउँदै बोल्दा पनि उनीहरूसम्म तपाईँको आवाज नै पुग्दैन। तपाईँले बोलेको नबोलेको कुनै फरक पर्दैन। आफ्ना कुरा स्पष्ट र सरल रूपमा व्यक्त गर्नुपर्छ। यस्तै गर्दा मान्छेले तिम्रो कुरा सजिलै बुझ्नेछन्। भनिन्छ, कोही बोल्न थाल्यो भने सुरुको 30 सेकेन्ड महत्त्वपूर्ण हुन्छ। मानिसले उसले कस्तो बोल्छ यही 30 सेकेन्डमा पत्ता लगाउँछन्। यही 30 सेकेन्डभित्र निर्णय भइसक्छ। यही समयभित्र यो कुशल वक्ता हो कि होइन पत्ता लागिहाल्छ। यदि यो 30 सेकेन्डसम्म तपाईले मान्छेलाई रोक्न सक्नुभयो भने यसको अर्थ हो ती मानिसहरूले तपाईको कुरा सुन्न चासो राखेका छन्, तपाईसँग जोडिन खोज्दैछन्। तपाईको विचार अगाडिको मानिससम्म पुग्ने गरी मात्र आवाज उच्चा निचा तलमाथि ठुलो सानो बनाउनु पर्छ। सातौं शर्त बताउँदै भिक्षुले भन्नुभयो, अरूलाई सहयोग गर्न सिक्नु। जब तपाई कसैलाई निस्वार्थ भावमा सहयोग गर्नुहुन्छ त्यो कुनै दिन तपाईलाई नै फर्केर आउँछ। सहयोग गरेको मानिसले तपाईलाई आवश्यकता परेको बेला पक्कै कुनै मद्दत गर्नेछ। निस्वार्थ भावमा अरूको मद्दत गर्दा तपाईलाई आनन्द लाग्छ, मनमा शान्ति मिल्छ, तपाईभित्र केही परिवर्तन हुन थाल्छ। त्यसैले मानिसलाई सहयोग गर्नुपर्छ। यस्तै गर्दा उसले तपाईको कुरालाई पनि मजाले सुन्छ। अन्तिम र आठौं कुरा बताउँदै गुरुले भन्नुभयो, मानिसले सुन्ने सिपको विकास गर्नुपर्छ। राम्ररी सुन्न जान्नुपर्छ। सुन्न जान्ने पनि एउटा कला हो। राम्रो वक्ता बन्न एउटा राम्रो श्रोता बन्नुपर्छ। बोल्दा बोल्दै अरूको कुरा काट्नु हुँदैन। धेरै मानिसहरू अरूको कुरा सुन्नै चाहँदैनन्, आफ्नो कुरा मात्र भनिरहन्छन्। यस्ता मानिसहरूसँग कोही पनि छेउ पर्न चाहँदैन। एउटा सफल मानिसले धेरै सुन्छ, सोध्छ, बुझ्ने प्रयास गर्छ, शब्द भन्दा पनि यसले के भन्न खोज्दैछ उसको भावना पढ्न कोसिस गर्छ र अन्तिममा निचोडसहित जवाब दिन्छ। यसो गर्दा अझै धेरै मान पाइन्छ, अझै धेरै इज्जत बढ्छ। र यति भन्दै ती भिक्षुले आफ्ना कुरा सके र चुप्प लागे। त्यो चेला पनि गुरुको कुराबाट तृप्त भएर फर्कियो। साथीहरू, आशा गर्छु आजको भिडियोबाट पक्कै तपाईले केही कुरा सिक्नुभयो। कुराकानी गर्ने एउटा कला हो, एउटा सिप हो। यो एकैचोटि पाइँदैन, एकै दिनमा पाइँदैन। यो बिस्तारै सिक्दै सिक्दै जाने कुरा हो। मैले यो भिडियो मार्फत यो बोल्ने कलाको संकेत मात्र गरेको हुँ। अब थप खोज्ने जिम्मा तपाईँको। राम्रो बोल्न जान्ने मानिसहरूलाई हेर्नुहोस्, उसका कुराहरू अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र यो बोल्ने कलाको सिप थप्दै थप्दै जानुहोस्। ल त यति भन्दै आजको यो भिडियोबाट बिदा माग्छु। तपाईलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनुहोस्। यस्तै भिडियो अरू पनि छन् च्यानलमा, गएर हेर्नुहोला। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।